नमस्कार। नेपाल सनातन धर्म सापेक्ष राष्ट्र हो, यो सबैलाई जानकारी भएको विषय हो। नेपालले नेपालभित्र रहेको नागरिकहरूले अवलम्बन गरेको सनातन धर्म सापेक्ष राष्ट्रभित्रको यो धार्मिक सहिष्णुता र यहाँभित्रको पद्धतिहरू, जीवन पद्धतिहरू कहिल्यै पनि कसैमाथि धावा बोल्ने, खलल पुर्याउने काम कहिले पनि भएन। तर केही समय यता विभिन्न तरिकाले नेपाली समाजलाई सनातन धर्मीहरूमाथि विभिन्न तरिकाले आक्रान्त गर्नेहरूको भिड लागेको छ। यो उनीहरूलाई लागेको होला कि सनातनीहरू कमजोर भइसके, सनातनीहरूमा केही पनि छैन, नेपालको जुन मौलिक पद्धति छ त्यो पद्धतिमा अब हामीले धावा बोल्न सक्छौँ, अब हामीले यिनीहरूलाई चितरबितर पार्न सक्छौँ भन्ने यदि उनीहरूको बुझाइ छ भने खबरदार, नेपालको सनातन धर्म सापेक्ष राष्ट्रको मर्यादाभित्र बस्ने सबै नागरिकहरू, सबै सम्प्रदायहरू, सबै धार्मिक सहिष्णुतामा आस्था राख्ने व्यक्तिहरू एक हुन्, एक भइसकेका छन्। एकछिन कुराकानी गरौँ अहिले भर्खर भइरहेको विषयहरूमाथि। हाम्रा भविष्यका आशाका केन्द्रहरू, हाम्रा नानीहरू, साना साना नानीहरूमाथि जुन किसिमले शिक्षाको नाममा जुन किसिमको विषयहरू लागिएको छ, लादिएको छ, नेपाली मौलिकता र नेपाली सहिष्णुता, नेपाली समाजले अवलम्बन गरेको सहिष्णुताको विकल्पमा जसरी यिनीहरू लागि परेको छ त्यो सरासर गलत हो। सनातन धर्म महासंघ त्यो विषयमा गलत हो र सम्बन्धित निकायले त्यसको जिम्मेवारी लिनुपर्छ, यसलाई मत्थर बनाउनुपर्छ भन्ने विषय प्रस्तुत गर्दछ। नेपाली समाजमा रहेको मौलिकतामाथि धावा बोल्ने यी तत्त्वहरूले हाम्रा नानीहरूको मानसिकतामा त्यस्ता खालका विषयहरू भरिदिएको छ जुन विषय सरासर गलत छ। नेपालको आफ्नो भाषा छ, नेपालको आफ्नो भाषाको वर्णहरू छन्। जुन विषय कबाट सुरु भएर गेमा सकिन्छ, जुन विषय हाम्रो बाह्रखरीमा, हाम्रो वर्णमालामा छ, हाम्रो वर्णमालामा रहेको अदेखि असम्मको स्वर वर्ण र कदेखि गेसम्मको व्यञ्जन वर्णको जुन वर्णमाला छ यो भित्र सबै पर्दछ। यसको मतलब अदेखि असम्म र कदेखि गेसम्म पढिसकेपछि उसले केही पढ्नु पर्दैन भन्ने होइन, त्यो पनि आवश्यकता होला। तर हामीभित्र रहेको सहिष्णुतालाई कमजोर सम्झेर यदि कसैले धावा बोल्छ र हाम्रा नानीहरूको मस्तिष्कमा त्यस्ता कुराहरू छर्ने प्रयास गर्छ भने षड्यन्त्रपूर्वक गरिएका त्यस्ता विषयहरूमाथि हाम्रो विरोध छ, हामी त्यसको विरोध गर्दछौँ। र सनातन धर्म, सनातन धर्मीहरू र सनातन धर्म सापेक्ष राष्ट्रमा रहेका नागरिकहरूले केवल भाषाले मात्रै होइन, पर्यायमा सबै किसिमका कार्यहरू गर्न सम्भव छ र गर्छन्। यो कुराहरू हेक्का होस्। र सँगसँगै जो जो व्यक्तिले अगाडि प्रायोजित तरिकाले एउटा सामाजिक मर्यादा भङ्ग बनाउने र सामाजिक मर्यादालाई भङ्ग बनाउन खोज्ने र केही समयपछि फेरि माफी माग्ने अनि फेरि यो जुन किसिमको सिलसिला जुन चलिरहेको छ यो गलत हो। तपाईँलाई यति त हेक्का हुनुपर्ने हो नि, तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँको छापाखाना यदि कुनै शुद्ध व्यवसाय हो भने व्यवसाय गर्नुहोस्, त्यसमा हाम्रो कुनै विरोध छैन। यदि तपाईँ व्यवसायको नाममा धर्मान्तरण गर्ने विषयहरूलाई प्रोत्साहन गर्दै हुनुहुन्छ र नेपाली भूमिमा बसेर, नेपालको यो समृद्ध समाजमा बसेर तपाईँ त्यस्तो खालको कार्य गर्दै हुनुहुन्छ भने त्यहाँ हाम्रो प्रश्न हुने, तपाईँहरूलाई प्रश्न हुनेछ र हामी त्यसको विरोध गर्छौँ। यो समाजमा अहिले यो समाजलाई भङ्ग पार्नुपर्छ भनेर लाग्ने यही समाजमा बसेका मान्छेहरू पनि कसैको आडमा चलिरहेको आभास हामीलाई भइरहेको छ। यो कुरा प्रत्येक नागरिकले आफआफ्नो ठाउँबाट बुझेर, जानेर त्यसको विरोध र सत्य कुराहरू के हो त्यो कुरा बुझ्न खोज्नु पर्दछ। यो समाज अराजक समाज होइन, तर बेला बेलामा केही तत्त्वहरूले यो समाजलाई अराजक बनाउनको लागि विभिन्न तरिकाका इन्फ्युजनहरू गर्न खोजिरहेका छन्। कहिले संसारभरि संसारकै उपचारका पद्धतिहरूमा स्वीकार गरिएका हिलिङका मेथडहरू त्यो नेपालमा आफ्नो मौलिक पद्धति थियो, जसलाई हामी झाँक्रीहरू भनेर स्वीकार गर्थ्यौँ, त्यसको विरुद्धमा यहाँ अभियान चलाइए, त्यसलाई विरोध गरियो। आज त्यसकै नक्कल गर्दै केही तत्त्वहरू लागि परेको छ हाम्रो समाजमा झाँक्री बनेर उपचार गर्न लागिरहेको छ।
यसले के पनि देखाउँछ भने हाम्रो समाजमा जो जिम्मेवार व्यक्ति जसले स्वीकृति प्रदान गर्छ त्यस्ता व्यक्तिहरूमा पनि त्यो खालको पूर्णता, उसको मानसिकतामा कता कता एकाग्रता नभएको अथवा त्यो विषयप्रति ज्ञान नभएको देखिएको हो कि, त्यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ, प्रश्न गर्नुपर्ने हुन्छ। त्यसैले धेरै विषयहरूलाई नेपालमा यतिखेर कमजोर बनाउन खोजिएको छ, प्रयास गरिएको छ। हिमवत खण्डको यो उर्वरा भूमिमा जति प्रयास गरे पनि तिनीहरूको प्रयास निरर्थक हुनेछ। सनातन धर्मावलम्बीहरू र वैदिक सनातन धर्मसँग सम्बन्धित नेपाली नागरिकहरू यो विषयप्रति एकत्रित भइसकेका छन् र यहाँ हुने सबै किसिमका प्रपञ्चहरू, सबै किसिमका नराम्रा र व्यथितिहरू ती सबैलाई किनारा लगाउँदै हाम्रो आफ्नो मौलिक मूल्य र मान्यता अनि हाम्रो संस्कारमा रहेको हाम्रो मौलिक पक्षलाई सच्याउँदै कसरी त्यो विषय भोलिका सन्ततिहरूलाई स्थितिगत्यात्मक बनाउन लान सकिन्छ त्यो विषयमा ध्यान दिँदै अगाडि जानुपर्ने आजको आवश्यकता हो। र सनातन धर्म महासंघ सम्पूर्ण अभिभावकहरूलाई, विद्यार्थीहरूलाई र समाजका जिम्मेवार महानुभावहरूलाई यो कुरा आग्रह गर्न चाहन्छ कि हामी कुनै सानो विषयहरू यो त यस्तै हो, भइहाल्छ नि, यति भएर के फरक पर्छ त भन्ने कुराले हेलचक्राइ नगरौँ। यहाँ मुसा भएर छिर्ने, हात्ती भएर निस्किनेको ठुलो लर्को छ। के थाहा आज तपाईँ हामीले दिएको अलिकति ल यति त हो गरी खाओस् भनेर दिएको कुरामा भोलि कतै तपाईँ हामीले नै यहाँबाट अन्त्य बास खोज्नुपर्ने पो हुनसक्छ कि, त्यता पनि ध्यान दिनुपर्ने हुन्छ। बुद्धिमानी मान्छेले भोलिको समस्या आजै समाधान गर्नतिर लाग्छ। त्यसैले हामी बुद्धिमान छौँ, हाम्रो शास्त्रीय आधारले हामीलाई त्यो सम्पन्नता दिएको छ। हामी मानसिक रूपमा समृद्ध छौँ, भलै भौतिक रूपमा आर्थिक रूपमा कहीँ कतै केही कमजोरी होलान्, त्यसको आफ्नै पाटो होला, तर यो समृद्धि जो मानसिकताबाट सुरु भएको छ, जो मानसिक समृद्धि छ, हिमवत खण्डको यो उर्वरत्व भएको पूर्ण भूमिमा बसेर फेरि हामी कसैलाई कमजोरलाई बलवान बनाउने प्रयास गरिरहेको पो छैनौँ कि, या छौँ कि, या त्यसको सहयोगको लागि काम गरिरहेका छौँ कि? कृपया यहाँले ध्यानपूर्वक निहाल्नुहोला, आफूले आफूलाई समीक्षा गर्नुहोला र आफ्नो वरपर भएका त्यस्ता अवाञ्छनीय व्यवहारहरूलाई बन्द गर्न, खबरदारी गर्न र त्यसलाई ध्वंस गर्नको लागि, त्यसलाई कमजोर बनाउनको लागि, मत्थर गर्नको लागि प्रयास गर्नुहोस्। हामी अहिले पुस्तक मार्फत हाम्रा नानीहरूलाई, हाम्रा नानीहरूको मानसिकतामा दबाब सिर्जना गर्ने र गलत चिजहरू, गलत विषयहरूलाई प्रश्रय दिने जुन किसिमको काम भएको छ, त्यसमा त्यो छाप्ने छापाखानालाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी त्यो हाम्रो विषय होइन। हामी केवल उसलाई त्यो हेक्का दिलाउन चाहन्छौँ कि यो देश सनातनीहरूको देश हो। सनातन धर्म सापेक्ष राष्ट्रमा यस्ता खालका अवाञ्छनीय व्यवहार हुनु हुँदैन। तपाईँले तपाईँको छापाखानाबाट यस्ता खालका व्यवहारहरू भएका के के छन् विषयहरू, त्यो विषयलाई पुरै निर्मूल पारेर, निर्मूल पारेको प्रमाण पेश गर्नुहोस् र यो विषय अब आइन्दा फेरि म यस्तो काम गर्ने छैन, कसैको प्रभाव, कसैको प्रलोभन या यो देशभित्र रहेको धार्मिक सहिष्णुतालाई खलल पर्ने खालका कुनै पनि काम म गर्दैन भन्ने वचनबद्धता तपाईँले आफ्नो प्रोफेसनलिज्म देखाएर त्यो प्रोफेसनल विचारबाट तपाईँले प्रस्तुत गर्नुहोस्, प्रमाण पेश गर्नुहोस्। होइन भने यसको नतिजा जे पनि हुन सक्छ। यो नेपाल सनातन धर्म सापेक्ष राष्ट्र र सँगसँगै यसले अपनाएको असंलग्नको जुन सिद्धान्त छ, यसमा केही घुसपेटहरू भएको हुन सक्छ। त्यो घुसपेटहरूलाई तपाईँले जानी जानिकन यसरी आफ्नो व्यावसायिक विषयलाई नै धराशायी हुने किसिमले काम गर्नुभयो भने यसको नतिजा तपाईँले नराम्रो तरिकाले भोग्नुपर्ने हुन सक्छ। समाजले र समयले भोलि तपाईँलाई दिनेछ त्यसको उदाहरण, त्यसको फल। त्यसैले सजग बन्नुहोस्। यो नेपालको माटो सुहाउँदो र आफ्ना नानीहरूलाई हामीसँग रहेको मौलिक र सम्पन्न विधिलाई छाडेर कुनै कमजोर विधिमा तपाईँ यदि यो समाजलाई बिगार्ने षड्यन्त्रमा संलग्न हुनुहुन्छ भने तपाईँलाई स्वीकार गर्नुपर्ने हामीसँग कुनै जिम्मेवारी छैन र हामी त्यसलाई स्वीकार्दैनौँ। सनातन धर्म सापेक्ष राष्ट्र नेपाल सहृदयता दर्शनको आधारबाट यहाँसम्म आइपुगेको छ। यो सहृदयता दर्शनलाई यदि कसैले खलल पुर्याउन चाहन्छ भने हामीले स्थापित गर्न खोजेको सहृदयता दर्शन रूपी समाज निर्माण हुन सक्दैन र त्यसको आवश्यकता पनि छैन नेपाली समाजमा। यदि तपाईँहरूले जो जो व्यक्ति, समूह, निकाय यो विषयमा संलग्न हुनुहुन्छ भने यस्ता विषय फेरि पनि आइरहन्छ र तपाईँको प्रकाशनले यो विषयसँग सम्बन्धित कुराहरूलाई निर्मूलीकरण गरेको जानकारी दिनुहुन्न भने हामी तपाईँका सम्पूर्ण रचनाहरू, तपाईँले उत्पादन गरेका विषयहरू देशभरि र विदेशमा रहेका नेपालीहरूलाई पनि प्रयोग नगर्न, त्योसँग सम्बन्ध नराख्नको लागि जानकारी गर्नुपर्ने बाध्य हुन सक्छौँ। त्यसैले विषयमा यहाँहरूले त्यो विषयप्रति आफ्नो ध्यान आकर्षण गर्नुहोस्। हाम्रो यहाँहरूसँग माग त्यही छ। तपाईँ हामी मिलेर नै यो समाज सहृदय बनाउन सक्छौँ। तपाईँ हामीले बनाएको सहृदय समाजमा हाम्रा सन्ततिहरूले फेरि आफ्नो सहृदय समाज निर्माण गर्न सक्छन्। अनि यो समाजमा कसको र कसको, तेरो र मेरोको कित्ता काटले निर्माण भएको समाजमा तपाईँले गर्नुभएको जुन व्यवहार छ त्यो व्यवहारले सहृदय समाज निर्माण पटक्कै हुन सक्दैन। त्यो हाम्रो ठोकुवाई हो, त्यो हाम्रो ठम्याइ हो, त्यो हाम्रो रिसर्चको आउटकम पनि हो। त्यसैले आउनुहोस्, यदि तपाईँ यो समाजको सहृदय समाज र सहृदय समाज बनाउनुपर्छ भन्ने एउटा व्यक्ति हुनुहुन्छ भने, त्यो समूह हुनुहुन्छ भने, त्यो निकाय हुनुहुन्छ भने सहकार्य गरौँ। यो समाजलाई कसरी सहृदय बनाउन सक्छौँ? हातेमालो गर्ने थुप्रै निकायहरू हुन सक्छन्, थुप्रै उपायहरू हुन सक्छन्, तर षड्यन्त्रपूर्वक यो समाजको अगाडि जान सक्दैन, यो समाज स्थितिगत्यात्मक बन्न सक्दैन।